कहिले उसले तान्छ उसले फुटबल हान्छ, कहिले उसले तान्छ उसले फुटबल हान्छ। संसार यिनले यता तान्दा उता तान्दा, यता धकेल्दा उता धकेल्दा। नारायण संसारै ताना तान।
ए संसारै ताना
आजकल दिन दिन के भइरहेछ
किन संसारै ताना तान। ए लौ आजकल दिन दिन के भइरहेछ किन संसारै ताना तान।
नारायण मिलेरै जाने हो।
ए लौ मिलेर जाने हो, मिलेर जाने हो, हरे राम मिलेर जाने हो।
तिम्रो मनमा के छ
मलाई यसलाई हेर्छ, मिलेर जाने हो। ए नारायण तिम्रो मनमा के छ मलाई यसलाई हेर्छ, मिलेर जाने हो।
नारायण पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशा तान्दै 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 काठमाडौँलाई केन्द्र बनाएर हेर। यहाँ आएर पनि पहिले विदेश गएर भैँसी ताली ल्यायौ, पहिले गाई ल्यायौ, पहिले ल्यायौ भेडा। किन भएका नेताहरू अहिले टेढा टेढा, हामी जस्ता बाँकी नै छौँ अझ यता हेर। नारायण नगर ताना तान।
ए तिमीले नगर ताना तान, नगर ताना तान, हरे राम नगर ताना तान।
छोड्न थाल्यौ? ल्या ल्या, अब तिम्रो अब ठिक पार्छु म।
यो ज्वाइँ भन्नु त बुच्चेले यो खल्टे खुट्टीकै दिमाग बुढ्दैछ। यो ज्वाइँले के के गर्छ के के गर्छ।
सत्य त छैन नि। यो पैसाको बाहना र मेरो मुटुको बाहना त उस्तै आउँछ।
क्या आएको सासु आमा भेट्न आओस् क्या?
माया गर्न लागिछ नि त, के हो तिमीहरू दुईजनामा केही छ कि क्या हो?
अय्या! लड्डुहरू भेला हुन्छन्, सबले तिमीलाई आँखा लाउँछन्। तिम्रो बुवाको आवाज सुनेपछि अनि तिमीहरू म खचक्क गएर बस्नुपर्छ है, एकछिन शीतलमै बस।
होइन, त्यो पाजीमान त मेरो घरबाट खाना खाएर आएको हो। मेरो त्यहाँ मिटिङ छ, म त छिट्टो छिटो जानुपर्छ है भनेर हिँडे मान्छे त अहिलेसम्म आएको रहेनछ। अब कहाँ गयो त्यो मान्छे?
होइन, ऊ त अघि नै आएको त। कहाँ गाउँ गाउँमा समाजसेवा गर्छु भन्दै हिँडे होला क्या, लखर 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 कम्ताको छ त्यो।
त्यही भने टाइममा त आउनु पर्यो नि।
हो नि, यत्रो जनता हेर न, यत्रो जनता काम छोडेर, घरको काम छोडेर आएर बस्यो हामी।
यो मान्छेलाई त्यत्तिकै कुराइराखेर। त्यही त।
1:15 भइसक्यो, खै अझै आइपुग्नु भएन।
हो नि।
नमस्कार सबैलाई। आउँदा आउँदै ढिलो भयो, मेरै कुरा काटिरहनु भएको छ क्या हो?
नमस्कार।
त्यस्तै भएको छ।
लामो रहेछ आइयो पाजीमानको।
अब के गर्ने, उता पनि एउटा मिटिङ थियो, त्यो सक्न पर्ने, त्यो सकेर आएको। अब के गर्ने, सबैतिर हेर्नै पर्यो। अब मैले यो भेला चाहिँ किन बोलाएको भने अब वडाबाट चाहिँ हाम्रो यो गाउँ विकासको लागि चाहिँ बजेट निकासा भएको छ। अनि त्यही भएर मैले चाहिँ एउटा मिटिङ भेला गरेर उपसमिति एउटा गठन गर्न पर्ने भयो। अनि त्यही भएर मैले तपाईँहरूलाई बोलाएको। तपाईँहरूको राय सल्लाह के के छ, अब समितिमा को को बस्ने, के के गर्ने, त्यो एकचोटि सबैजना बसेर तपाईँहरू छलफल गरेर अनि एउटा निष्कर्ष निकालेर को को समितिमा बस्ने मलाई एकचोटि जानकारी गराउनु भयो भने बजेट निकासा गर्न मलाई सहिलो हुन्थ्यो भनेर तपाईँहरूलाई चाहिँ मैले यहाँ भेला गराएको।
बजेट कति आएको छ यो वडा कार्यालयमा, वडा कार्यालयबाट यो गाउँमा?
उहाँ दाइले भन्नुभयो कि बजेट कति आएछ भन्नुभयो। बजेट एकमुष्ट 2 करोड आएछ। 2 करोडमा चाहिँ हामीले कुन कुन शीर्षकमा कति कति खर्च गर्ने भनेर त्यो चाहिँ हामीले नै एउटा उपभोक्ता समितिले नै निर्णय गर्छौँ। त्यसपछिबाट चाहिँ त्यो बाँडफाँड गरौँला।
यहाँ अहिले सबै टोल भेला बसेको छौँ हामी र त्यसमा अहिले हामीले खानेपानी, बाटो र कृषिमा लगानी गर्ने भनेर यहाँ सबै हामी एउटा त्यसैको लागि हामी यहाँ टोल भेला बसेको छौँ र उपभोक्ता समिति गठन गर्नको लागि हामी तयारी छौँ र यो गरेर हामीले उहाँ हाम्रो अध्यक्षज्यूलाई हामीले पेस गर्छौँ।
र अनि अर्को कुरा, महिला समूहबाट चाहिँ को गर्ने, महिला समूहबाट चाहिँ हाम्रो केही जानकारी आएको छैन। महिला समूहबाट नै गरौँ, सिलाइ बुनाइको लागि भयो होइन, खानेपानीको लागि भयो, के के त्यो के केमा शीर्षकमा खर्च गर्ने त्यो हामी गरौँला। अथवा महिला दिदीबहिनीबाट पनि एउटा उपभोक्ता समितिबाट चाहिँ गठन गर्नुपर्ने भएको छ। महिलाबाट पनि एउटा
महिलाहरूको हकहितको लागि पनि केही कार्यक्रमहरू आउनु पर्यो, जस्तै सिलाइ बुनाइ होस्, कटाइ होस् होइन, अनि महिला शिक्षा होस्, अब हरेक छन् महिलाहरूको पाटोमा पनि। त्यस कारणले गर्दाखेरि महिलाहरूलाई पनि केही कार्यक्रमहरूको व्यवस्था हुनु पर्यो।
महिलाहरूको लागि पनि अलिकति बजेट छुट्याउनु पर्यो। हाम्रो गाउँहरूको दिदीबहिनीहरू आत्मनिर्भर भएर बाँच्नको लागि होइन, सिपमूलक सिलाइ कटाइ भयो, यस्तै घरेलुहरू हुन्छ नि, एउटा चोयाको अब मुराहरू बुन्ने, त्यस्तो हामी महिलाहरूले पनि सक्छ के गर्नको लागि। स्वेटर बुनाइ भयो होइन, तर कति छुट्याउने त त्यो हामी जानकारी हामीलाई दिनु पर्यो र हामी त्यही अनुसारको हामी गठन गरेर महिला समूहहरू 15जना हुन्छ कि अब 10जना हुन्छ कि त्यसरी छुट्याएर हामी समूह समूहमा हामी बाँड्छौँ कि।
ल अब उहाँ एकजना महिला दिदीबहिनीले भन्नुभयो कि हामीलाई बजेट के छ भन्नुभयो होइन। एकमुष्ट बजेट आएको मैले अघि नै पनि दोहोऱ्याएँ, अहिले पनि दोहोऱ्याएँ। एकमुष्ट बजेट 2 करोड आएछ। त्यो बजेटमा चाहिँ अब महिला सिपमूलक कार्यक्रमको लागि हामीले कति तय गर्ने यिनै छलफल गरेर त्यो चाहिँ त्यहाँ पेस गर्छौँ हामीले होइन। अब सिपमूलक कार्यक्रमको लागि कति, खानेपानीको लागि कति, बाटोको लागि कति होइन, अब हाम्रो चाहिँ कृषिको लागि कति, त्यो सबै यी छुट्याउँछौँ। यी छुट्याएर त्यसको पेस गर्छौँ, त्यही अनुसार बजेट बाँडफाँड गरौँला हामी होइन।
ससुराबा नमस्कार।
फेरि मुटेछ, कहाँ कहाँ आउने, के गर्न दिएको छैन?
हजुर छिटै आइसकेछ, अनि बजेट के सबै सिधाइसिया हो र?
तँलाई नै राखिदिएछ, बिहा गरेर तँलाई राखिदिएछ।
मैले हो र मेरो मुटुले लिपस्टिक लाउँदा सिँगार गर्दा ढिला भयो। ल हजुरहरूलाई
कस्तो कस्तो मान्छेको देख्नुपर्छ यार, यस्तो कार्यक्रम भइरहेछ, कहाँबाट के के गरेर आउने, अनि कस्तो कस्तो मान्छे आउने।
नरिसाउनु ससुराबा।
अहिलेलाई चाहिँ अब कार्यक्रम के यतै टुङ्ग्याउने कि के गर्ने त? अब तपाईँहरू नरिसाउनु होला होइन। अब यहाँ मैले यहाँ यस्तै त्यस्तै कार्यक्रममा यस्तै उ भयो। ल अब मिटिङ चाहिँ अब लास्ट लास्ट भयो। अब बजेटहरूको सबै कार्यक्रमको मैले भनिदिइहालेँ। अब तपाईँहरूको समिति गठन गरेर एउटा निर्णयमा पुगौँला, अनि त्यसपछि चाहिँ उहाँ पेस गरौँला, अनि कहाँ कहाँ के के खर्च गर्ने गरौँला। ल अहिले आजको मिटिङ चाहिँ यति समाप्त गरौँ है त। हस् त, नमस्ते।
बा बा ससुरा बा, एकछिन एकछिन ससुरा बा, ससुरा बा। अब मेरो भागा कति बजेट छुट्यो, खै सुन्नै पाइनँ। अब यस्तो पनि रहर लागेको थियो, काना नि रहर लागेको थियो, अब मेरो मुटुलाई पनि यत्रो बढिया झल्ल देखाइदिनु मन लागेको थियो। ल्या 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 बोल्नु हुन्छ कि हुन्थेन है। हजुरहरूको भागमा त छुट्यो होला, अब आफ्नै ससुरो मेरो भागा त छुट्याएनन् है।
यो पाजीमान विश्वासको कुरै गर्दैन। यो मान्छे गतिलो होइन, यो पाजीमान नाम पाजीमान छ, तर यो मान्छे पाजी हो।
होइन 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 होइन, उहाँको ठिकै हो, ठिकै हो।
यो
त्यो कुरा कार्यान्वयन भएदेखि हाम्रो दिदीबहिनी भनौँ हाम्रो गाउँघरमा टोल समाजमा विकास राम्रै हुन्छ, त्यो राम्रै कुरा हो।
ठिकै कुरा गर्नुभएको।
ठिकै कुरा गर्नुभएको छ।
काम गर्दैन, त्यसले काम गर्दैन।
ल अब
यत्रो मान्छेको भेलामा त राम्रै काम गर्छ होला क्या, धेरै गाली नगर्नु।
त्यो पाजीमान हो, त्यो पाजीमान त पाजीमानै हो, त्यो
कहिले कहिले त राम्रो काम पनि गर्छन् क्या, किन गर्दैन?
गर्दैन। त्यसले कहाँ गर्छ?
गर्दैन भने के प्रमाण छ त अनि?
त्यसको पक्ष ल्याएर नबोलाइ।
ल मुटु जतिसुकै डाहा गरौँ गाउँले, गाउँ घुम्न त छोड्ने नै होइन। बा ल्या ल्या ल ठुलो ठुलो भएस्, ल भर्खर आउँदै हो। चिनिस सानो मम्मी ढोग्गार के तर्सेको ढोग्गार भर्खर आउँदै हो।
भर्खरै आएको।
ल अब हामी यसो घुमेर आउँछौँ, घरमा ढोका खोलेर बस्दै गर है।
हस्
आएपछि अनि वार्तालाप गर्नुपर्ने छ तिमीहरूसँग है।
हस् हस्।
आऊ आऊ उता बसिरहेको।
नमस्ते। नमस्ते। को हो भाइ तिमी? मैले चिन्दैन गाउँमा नयाँ नयाँदेखि त। को हो भाइ तिमी?
म बुच्चा छोरो हरिराम, चिन्नु भएन हजुरबा?
ए बुच्चा छोरो हरिराम, के भगवान, कतापट्टिको राम पऱ्यो फेरि यो बुच्चोले त मलाई।
आमाले मार्छिन्।
मार्दिनन् कि हामी
No, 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 no.
डेढे त चाहिँ मरिराख त्यहीँ झुन्डेर, म चाहिँ गएँ।
हेर त मुटु, संजोगले यस्तो राम्रो पिङ भएको ठाउँ आइएछ।
हो नि है, कस्तो राम्रो छ के।
अनि भाग्यकै कुरो हो कि। जाउँ मुटु, यसो गति पर्नुपर्छ होइन, संजोगले मिलाए बेला धरती छोड्नु पर्छ अरे के।
हस्,
बिस्तारै म समाउँछु,
कसरी बस्ने?
बसेर यसो ट्राई गर। हो ल म छु के। नधर, अब बस्न त बस्ने माया कसले हल्लाइदिन्छ त। ससुराबा यसो एकचोटि घुमाइदिनु हुन्थ्यो कि भनेर।
ए पिङ हल्लाउने म हल्लाइदिन्छु म।
त्यसो होइन, त्यसो होइन। स्वर्ण पनि कति छोडेको, कस्तोको छोरी बिगर्छु, कहिले काहीँ त रिस पनि उठ्छ। के गर्नु, यसलाई हेरेपछि फेरि माया लागेर हामी आफै खेल्ने है माया। अब हल्लाइदिने मान्छे नभए नो प्रब्लम। आहा ओ आमै जिन्दगी त यो पो रमाइलो रहेछ त मुटु। सधैँ घर बस्यो, चाउचाउ मात्रै खान्थ्यौ तिमी।
हो नि है माया।
भर्खर है म ओर्लिन्छु अनि है माया।
हस् माया, हस्।
ओर्ल्यो ओर्ल्यो मेरो मुटु ओर्ल्यो। ल यसो ढोका, यसलाई ढोक्नुपर्छ क्या यसो गरेर, अर्को साल पनि खेल्न पाइयोस् भनेर। ससुर बाउले सराप्यो भने त बेलैमा किन्न फाइदा लाग्छ जस्तो छ। ल हिँड्नु यताबाट के जानु, यी बुढा त्यतै गएछन्, यताबाट जाने फेरि कुट्छन् होला ढोका पनि। ल
फुल गर्न लागेको डेढे
चलि भनेको घर आइपुग्यो, अहिले मार्छन् नि।
त्यही नै हो त
दुईजनालाई मैले जाने।
के
नगर्नु भनेको
यही गरे,
किन कुटेको के? मेरो भाइले के गरेको छ र?
ए भान्जालाई कुट्यो भने त मामा परेछ। हुन त यो मामा पनि के गतिलो छ र? मामा भान्जा उस्ता उस्तै छ,
मेरो भाइलाई त्यत्तिकै त्यसो नपर्नु है, मेरो यस्तो सोझो भाइलाई।
यस्तै गरेर हिँड्छन्।
अब मामा भान्जा भएपछि मिल्दैन नि त। हिँड भाइ, कति दुख्यो होला, म मान्छे लगाइदिन्छु।
ल हेर हेर, यही दिदीले बिगारे हो के?
आफ्नो दाजुभाइको माया लाग्दैन?
छोरालाई अलिक सम्हालेर राख्ने, मेरो छोरीको पछि पछि हिँड्छ।
सम्हालेर राख्छु राख्छु, आफ्नो छोरीलाई पनि सम्हालेर राख्ने। यहाँ लखरक लखरक गर्दै यहाँ भेट्न आउने झ्यालबाट मेरो छोरालाई जिस्काउनु दिने होइन।
सुन, तेरो छोरालाई पनि त्यो सम्हालेर राख, झ्यालाबाट गरी हेर्छ, आँखा पनि डेरे न डेरे, मुख पनि गरी हेर्छ। तेरो छोरालाई तैँले सम्हाल, मेरो छोरालाई मेरो सम्हाल्ने मेरो जिम्मा भयो, बुझिस्? बडा पाठी पर्दिन रहेछ।
आफ्नो थैलीको मुख बन्द गर्न छैन, मेरो सोझो छोरालाई नाना माथि भन्ने होइन। म काहीँ नभए
कसै नभएको भाइ, कसै नभएको छोरा।
तेरो छोरीलाई मेरो यहाँ घरको आँगनमा धिम्किन दिस् भने आँखासँग फुटालिदिन्छु, बुझिस्?
ल ल ल, अनि केटा मामालोतिर के छ त हालखबर?
एकदम ठिक छ बा, एकदम राम्रो छ।
राम्रो छ? झन् ठुलो भइसक्यो अब। ल ठिक छ, अब झन् थाकेर आएको।
हस्,
अब त केटो मान्छे, अब हामी बुढाबुढी मान्छे, हामी झन् धेरै थाकेको छ। अब यस्तो गर्नुपर्छ छोरा, अब यहाँ सबै कुरो मिलाएर गर्नुपर्छ। अब तिमीहरूको लागि पनि एक एकवटा चिज सोधेको छ मैले, समय आएपछि भनौँला। अब अहिले चाहिँ यसो खानपानको व्यवस्थातिर लाग होइन। अब मामालीतिर बसेर यसो पकाउनु त सिक्या होला नि, कि अलि लखर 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 बाउको बेडो त थाम्या छैन।
सिकेको छु बा। नै नै नै,
अनि मेरो मुटु पनि आज अलिक थाकेका छिन्, अब भरे भोलिदेखि यसो मिलाउँला। आज चाहिँ अब जान त भात भान्सातिर यसो व्यवस्था गर है।
हस् बा, म गएर खाना बनाउँछु, तपाईँहरू आराम गर्नुहोस्, म गएर खाना बनाउँछु।
ल होइन, छोरो त साह्रै ज्ञानी पो छ त, नयाँ नयाँ भएर कि भर्खर घर जिरा भएर माने त फ्याट्टै केटोले।
अहिले त माने नि बाउको कुरा सुनेर, भोलि पर्सि लात हान्ने हो कि? के थाहा,
नडराउ नडराउ नडराउ, म यिनीहरूलाई व्यवस्था गर्छु।
सौताको छोरा हो, भर लाग्दैन पो मलाई त।
ल न मेरो मुटु, त्यसो नभन त्यसो नभन। यिनीहरूलाई चारैजना जम्मा भएपछि म डाँडा पानी पठाइहाल्छु नि।
आफ्नो छोराहरू पनि भर हुन्न अरे, उता झन् सौताको छोरा कहाँमा देख्न सक्छु।
ल हेर ल हेर, चाउचाउ खाएर नि के भइहाल्छ, म मिलाउँछु, तिमी टेन्सन नलिऊ है।
मिल्ला जस्तो छ छोराको ताल नहेर।
ल ल ल, त्यो त मामालाई बसेर नि आत्तिया होला नि त। अब यहाँ त खल्ती टाइट, नो मनी नो पानी पनि।
किन बाबु,
दिदी
किन डल्ले? हो यसरी सधैँभरि दिदीलाई यसरी मालिस गर्दै त दिदी खुसी हुन्थ्यो। मामा भान्जा भएर घरको काम सघाइदिनु है। के हेर्छ क्या देख्न नपाए झैँ गरेर।
हेर्न कस्तो रातो के हो?
सुनको पनि रातो हुन्न त, रातो त यो पत्थर हो के पत्थर, चिनेनस्?
दिदी
होइन, किन मामा र भान्जा खासाखुसु गरे जस्तो लाग्छ?
जिउ दुखेको छ दिदीलाई?
दुखेछ अनि बुढेसकालको ज्यान दुख्दैन?
कतै बरु मेरो दिदीलाई
सधैँभरि यसरी मामा भान्जाले मलाई जिउ मालिस गरिदिने, यसरी पाखुरा मिचिदिने, मैले भनेको ठ्याक ठ्याक काम गर्ने, अब गाई भैँसीको भकारो सोर्ने, घाँस काट्न जाने गर्दै त म खुसी भइहाल्छु नि।
भइहाल्छ नि दिदी, यो भान्जा र म बसेर गरिहाल्छौ नि।
म गरिहाल्छु नि।
अब गाउँ डुल्न त जान्नस् नि, गइस् भने तँलाई के गर्ने मैले?
जान्दै आमा।
छ्याम्म चर्किने गरी हिर्काउँछु नि मैले। मिच मिच छिटो। होइन यिनीहरू के खसा खुसु कुरा गर्न थाल्छन् क्या यिनीहरू,
यहाँ नि देखाएको छ।
आमा आमा
दुख्दैन त? मरिमरि घरको काम म एउटा बुढीले गर्नुपर्छ किन?
आमा सुत्नु सुत्नु जानु हामी सुत्नु।
अलिअलि मिच्दैन बाबु, यहाँ कस्तो सन्चो भए होइन।
के हो?
यहाँ मिच्न, यहाँ मिच। कहिले यता हेरे कहिले यता हेरे।
टाउको दुख्यो आमाको।
दिदी दिदी
किन डल्ले, किन
यो त फुस्किन लागेछ त।
फुस्किन्न?
के भयो?
यहाँ मैले कस्तो बलियो गरेर बाँधेको छु, किन डल्ले?
दिदी अब निन्द्रा लाग्यो मलाई पनि, भान्जालाई निन्द्रा लाग्यो, तपाईँ जानु है।
सुत्नु जानु आमा
ल ल ल ल ल ल,
भान्जा आमालाई पुऱ्याएर आऊ।
पर्दैन पर्दैन, सुत तिमीहरू मामा भान्जा, म आफै गइहाल्छु नि।
जानु।
ओ यता सुन त,
हजुर
भोलि बिहान चाँडै उठेर मामा भान्जा भएर यसो गाई भैँसीको भकारो सकारो गरेर अनि घाँसा जाऊ है, घाँस काट्न के, घाँस काट्न, बुझिस्?
हजुर, हस् हस् आमा, हस् बुझेँ।
मामा भान्जै जाऊ नि, यहाँ गाउँ गाउँ लहरो लहरो डुलेर हिँड्ने होइन।
तपाईँ सुत्नु जाने के?
ल ल ल ल
चित्त निदाउनु है।
ल ल ल, तिमीहरू सुत है राम्रोसँग।
भान्जा उताले जाऊ न। भान्जा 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 भान्जा।
कहिले उसले तान्छ उसले फुटबल हान्छ, कहिले उसले तान्छ उसले फुटबल हान्छ। संसार यिनले यता तान्दा उता तान्दा, यता धकेल्दा उता धकेल्दा, नारायण संसारै ताना तान।
ए हेर लौ संसारै ताना संसारै ताना हरे राम संसारै ताना।
आजकल दिन दिन के भइरहेछ
किन संसारै ताना ए हेर लौ आजकल दिन दिन के भइरहेछ किन संसारै ताना।
नारायण मिलेरै जाने हो।
ए हेर लौ मिलेर जाने हो, मिलेर जाने हो, हरे राम मिलेर जाने हो।
तिम्रो मनमा के
छ मलाई यसलाई हेर्छ मिलेर जाने हो।